षड्यन्त्रपूर्वक चाहिँ यो देशलाई अस्थिरताको चङ्गुलमा पुर्याउने काम चाहिँ बालेन शाहले गरे। मैले चाहिँ यो अहिलेको प्रधानमन्त्रीलाई के भन्छु भन्दाखेरि उहाँ बगिनी होइन, उहाँ एउटा ग्वाँसोको चरित्र भएको व्यक्ति हो। बालेन, कुलमान र रवि नै मिले पनि यो देशमा बहुमत आउनेवाला छैन, किनकि अहिलेको निर्वाचन पद्धतिले त्यो दिनेवाला छैन। ग्वाँसो भनेको बिरालोको वंश हुन्छ, तर हेर्दा ऊ चाहिँ स्याल जस्तो देखिन्छ। त्यो हुनाले अहिलेको प्रधानमन्त्री पनि मेरो नजरमा एउटा ग्वाँसो जस्तो हो, उहाँ बगिनी उहाँलाई भन्नै मिल्दैन। किन बालेनले जसरी सरासर धोका दिए, त्यो हुनाले अब बालेनप्रति चाहिँ आम जनताको चाहिँ आशा भरोसा केही पनि छैन। समानुपातिकमा बालेन, कुलमान र रवि मिल्दा 20 देखि 25 लाख मत आउने हो। अहिले बालेन आफैलाई के सङ्कट पैदा भयो भन्दाखेरि उनको पपुलारिटी घट्यो र आम नागरिकले उनलाई वितृष्णा गर्न थाले। राष्ट्रिय।
बालेन शाहलाई एक नम्बरमा चाहिँ घिसार्दै दुई नम्बरमा सुदन गुरुङलाई छानबिनको दायरामा हुनुपर्छ हैन। हिजो चाहिँ एउटा फेसबुकको स्ट्याटस लेखेर चाहिँ त्यत्रो भिड उचालेर उहाँले चाहिँ एउटा शहीद परिवारलाई सान्त्वना दिन आउनु पर्दैन, घाइतेलाई भेट्न आउनु पर्दैन, त्यत्रो 76 जनाको दाह संस्कार गर्दै गर्दा उहाँ चाहिँ जानु पर्दैन। अनि बालेन शाहलाई चाहिँ एउटा स्ट्याटस लेखेको भरमा फेसबुकमा लाइक कमेन्ट आउन यो देशमा प्रधानमन्त्री बनाइदिन्छ नेपाली जनताले।
अहिले सबले गजेडी भन्न थाले हैन, नाङ्ग्या छ, विदेशी दलाल भनेर चिन्या छ।
बालेन शाह विदेशी दलाल,
विदेशी दलाल चाहिँ के छ भने यहाँ सुन्नुहोस्, विदेशी यहाँ सुन्नुहोस्, उहाँले सिंहदरबार जलाउँछु भन्नुभएको थियो, जलाएर देखाउनु भयो, दमकल पठाउनु भएन हैन।
आधा दिनुस् टाढा दिनुस् किशोरजी।
ठिक छ, नेताको घरमा दमकल पठाउनु भएन केही छैन, सिंहदरबारमा दमकल पठाउनु पर्दैन। ललितपुरको मेयरले दमकल पठाउनु भयो भने उहाँ चाहिँ यो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकालाई जलाएर राख बनाएर राखमाथि गाँजा खाएर बस्ने उहाँको रणनीति रहेछ। राखमाथि गजेडीहरू के गर्छ भने राखमाथि गाँजा खाएर बस्ने उहाँको रणनीति भएका कारण देश जल्यो अहिले।
बालेन शाहले सिंहदरबार जलाइदिन्छ, जलाउनु भयो, त्यही त त्यो जलाउने नेतृत्व उहाँहरूले गर्नुभयो, ती लुसिफरहरूले गरेका छन्।
सिंहदरबार त जल्यो आज, सिंहदरबार जल्यो, न्यायालय जल्या छ, सबै जल्या छ त।
हो, अब प्रश्न हो नि, हो प्रश्न हो नि अब नेपाली जनतालाई, अब प्रश्न हो नि नेपाली जनतालाई, यो आतताई घटनाको नेताको, यो आतताई घटनाको कमान्डर सारा नेपाली जनतालाई सहकारी नामको नाममा ठगी गर्ने यहाँका लुसिफरहरू, दुई चारजना भ्रष्टाचारीहरू, ती बालेन, रवि, कुलमा अर्को के के नाम गरेका मान्छेहरू छन् जसले यो देशलाई विदेशीको पोल्टामा बुझाउन खोजिराखेको छ।
त्यही भएर तपाईँलाई मैले खोज्या
विदेशीहरूको दलाल हो, विदेशीहरूले चाहिँ स्थापित गरिदिएका नेताहरू हुन् र विदेशीहरूको इच्छा आकांक्षा पूरा गर्नको निमित्त, सपना पूरा गर्नको निमित्त विदेशी दलालको रूपमा उभिएका बुख्याचाहरू हुन्। त्यसैले सबै यी सबै सबै कहाँ हुन् देश, कहाँ हुन् देशभक्त, कहाँ गरेका छन्, कहाँ गरेका?
बालेन, रवि, कुलमान सबै यिनीहरू देशभक्त होइनन्, देशको भ्रष्टाचार अन्त्य गर्नलाई चाहिँ आएका होइनन् राजनीति, उहाँहरू भनिराख्नु भएको छ त।